विगत 24 घण्टाको वर्षाको कुरा गर्दाखेरि चाहिँ देशका धेरै स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षा भएको देखिया छ भने एक दुई स्थानहरूमा चाहिँ भारीदेखि धेरै भारीसम्म, थोरै स्थानहरूमा भारीदेखि धेरै भारीसम्म पनि वर्षा भएको चाहिँ देखिया छ। र यो वर्षाकै कुरा गर्दाखेरि चाहिँ यो तारताल स्टेसन केन्द्रमा चाहिँ 133.6 बर्दिया हैन। त्यसै गरी चाहिँ अब यो याङ्जीकोटमा चाहिँ 100.8 मिलिमिटरसम्म वर्षा भएको देखिया छ। त्यसै यो नारायणीमा पनि 79.4 सम्म वर्षा भएको देखिया छ। र यो त्रिशुली कालीखोलामा पनि 97.6 मिलिमिटरसम्म चाहिँ वर्षा भएको देखिया छ। अब त्यसै गरी अब यो विगत एक घन्टाको अहिलेको कुरा गर्दाखेरि चाहिँ एक घन्टाकै कुरा गर्ने हो भने
Extreme Energy Drink.
अहिले पनि बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा चाहिँ वर्षा भइरहेको छ र केही थोरै स्थानहरूमा चाहिँ मध्यमसम्मको पनि वर्षा भइरहेको कोशी प्रदेशमा पनि देखिया छ, मध्यमसम्मको वर्षा भइरहेको चाहिँ देखिया छ। भरतपुर एयरपोर्टकै कुरा गर्ने हो भने पनि एक घन्टामा चाहिँ 37.4 मिलिमिटर वर्षा भएको चाहिँ देखिया छ र यी स्थानहरूमा अहिले पनि वर्षा भइरहेको छ। त्यसै गरी चाहिँ अब आजको कुरा गर्ने हो भने, दिउँसोको कुरा गर्ने हो भने, दिउँसोको मौसमको कुरा गर्ने हो भने आज दिउँसोलाई पनि पहाडी भूभागहरूमा चाहिँ मध्यमसम्मको धेरै स्थानहरूमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। त्यसै केही स्थानहरूमा बाँकी भूभागका केही स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षाको सम्भावना छ। त्यसै गरी बेलुकाको कुरा गर्ने हो भने पनि यो पहाडी र तराई भूभाग विशेष गरी चाहिँ कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराईका भूभागहरूमा चाहिँ मध्यमसम्मको वर्षा धेरै स्थानहरूमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ भने अरू भूभागका केही स्थानहरूमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। अब लागौँ चेतावनी नक्सातर्फ। आज पनि देशका धेरै स्थानहरूमा चाहिँ सुन्तला रङको चाहिँ सङ्केत राखिएको छ, सुन्तला रङ लगाइरहेको छ। यी स्थानहरूमा चाहिँ भारी वर्षाको पनि सम्भावना रहेको छ। अब दिउँसोकै कुरा गर्ने हो भने पनि दिउँसो पनि कर्णाली प्रदेशको पहाडी तथा लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा चाहिँ धेरै धेरै भारी सम्मको वर्षा हुन सक्ने सम्भावना रहेको छ भने बेलुकाको कुरा गर्दाखेरि चाहिँ कोशी, बागमती, गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागका एक दुई स्थानमा धेरै भारीसम्मको वर्षाको सम्भावना रहेको छ। र अब आजलाई चाहिँ हामीले यो तीन दिनमै यो सुन्तला रङको चाहिँ यो चेतावनी दिएको भएर भोलिको कुरा गर्दाखेरि भोलिलाई पनि सुन्तला रङको दिएको छ, सुन्तला रङ चाहिँ दिएको छ र यी स्थानहरूमा चाहिँ अलिकति सतर्क हुनुपर्ने पनि देखिया छ। विशेष गरी चाहिँ यो कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागहरू, त्यस्तै पहाडी भूभागहरूका केही स्थानहरूमा चाहिँ सतर्क रहनुपर्ने देखिया छ भोलिलाई पनि। भने पर्सीको कुरा गर्ने हो भने पर्सीलाई पनि बागमती प्रदेश र कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागहरूमा चाहिँ सतर्क रहनुपर्ने चाहिँ देखिन्छ। मनसुन न्यूनचापीय प्रणाली चाहिँ यो सरदरभन्दा चाहिँ उत्तरतिर चाहिँ अहिले छ र नेपाल नजिकै रहेको भएर चाहिँ देशका धेरै स्थानहरूमा वर्षाको चाहिँ सम्भावना रहेको छ र यसले गर्दाखेरि नै भारी वर्षाको पनि सम्भावना रहेको छ। र चेतावनीकै कुरा गर्दाखेरि देशका पहाडी भूभागका एक दुई स्थान तथा लुम्बिनी प्रदेश, तराई भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको र कर्णाली प्रदेशको पहाडी तथा लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा धेरै वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेगरान बहाव, बाढी, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न र यसबाट ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा समेत असर पर्ने सम्भावना रहेकोले पछिल्लो सूचना अद्यावधिक रहिरहनु हुन अनुरोध छ। हस्, धन्यवाद।